इन्ट्री हुँदै हुनुहुन्छ। सबै साथीहरूलाई पुनः भरे नमस्कार गरेँ। हिजो हामीले नमस्कार, शुभ प्रभात। हामीले शिक्षक सेवा आयोगको नियमावलीमा माथि हामी छलफल गर्दै थियौँ। आज हामी हिजो बडुवामा पुगेर छोडेका थियौँ। बडुवाका केही विशेषताहरू हामीसँग बाँकी रहेका थिए। हजुर साथीहरू, मैले साउन्ड अफ गरेको साथीहरू, यहाँ हाम्रो साथीहरू इन्ट्री हुँदै गरेकोले मैले वेट गरेको मात्रै हो। अब हामी वेट नगरौँ। साथीहरू सबैलाई मैले भूकम्प गयो राति 2:51, 2:52 एकाउन्नमा। सबैजना सुरक्षित हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। सिन्धुपाल्चोक जिल्लामा 6.1को भनेको भूकम्पले थलथलिएको जिल्लामा निकै ठुलो भूकम्प भनेर हामीले मान्नुपर्ने अवस्था छ। सबैजनालाई एकदम केयरफुल्ली बस्न अनुरोध गर्छु। 2:52मा भनेर साथीहरूले यहाँ लेख्दै हुनुहुन्छ। ओके, हिजो हामी शिक्षक सेवा आयोगको नियमावलीमा छलफल गर्दै थियौँ, त्यहीँबाट अगाडि बढौँ। बढुवामा पुगेका थियौँ। बढुवा अलिकति कन्फ्युजन भएको भनेर साथीहरूले मलाई प्राइभेट मेसेज पनि गर्नुभएको थियो। त्यो कारण मैले बढुवाबाट हिजोकै ठाउँबाट सुरु गरेँ र आज हामी शिक्षक सेवा आयोगको नियमावली सक्छौँ। अनि भोलि हामी स्थानीय सरकार सञ्चालन ऐन पढ्छौँ र ऐन नियम कानुनको खण्डमा मैले पढाउने ठाउँ चाहिँ सकिन्छ। बढुवा भनेको के हो भने स्थायी नियुक्ति भएको 5 शैक्षिक सत्र नपुगी बढुवा नहुने भन्यो। 5 वर्ष होइन, याद गर्नुहोस् है। कर्मचारीको चाहिँ 5 वर्ष पुगेपछि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन्छ। शिक्षकको 5 शैक्षिक सत्र भनेर दिएको छ। यहाँनिर कर्मचारी र शिक्षकको बिचमा फरक छ। 5 वर्ष र 5 शैक्षिक सत्र भन्ने विषय चाहिँ यहाँ फरक फरक राखिएको छ। शिक्षक र कर्मचारीको बिचको अन्तर भनेको चाहिँ यो वर्ष र शैक्षिक सत्रमा फरक छ। के अन्तर देखिन्छ भन्ने कुरा बढुवा एउटा यो छ। तपाईँ बढुवा चाहिँ हुन्छ, तर केही यस्ता कन्डिसनहरू छन् जुन कन्डिसनहरूले गर्दाखेरि बढुवा हुँदैन अथवा बढुवा नहुन नसक्ने केही अवस्थाहरू पनि छन्। ती के अवस्था भन्दा त कुनै पनि कर्मचारीलाई, शिक्षकलाई केही कारणले उसलाई पदमा राखिरहन उपयुक्त नभएका अवस्थामा अथवा भ्रष्टाचार गरेको अवस्थामा अथवा कुनै पनि कारणले ऊ निलम्बनमा रहेको छ भने, निलम्बन भनेको अवकाश होइन, काम गर्न पनि नपाउने अवस्थामा छ भने त्यो निलम्बन भएको अवधिभर बढुवा बन्न सक्दैन। अनि कसैलाई बढुवा रोकेर गएर उसलाई कारवाही गरियो, अब समयको परिपालन गरेन, विद्यालयमा अहित काम गर्यो, आफ्नो ड्युटी पुरा गर्न सकेन, लगातार तोकिएको प्रतिशतसम्म विद्यार्थीहरू उत्तीर्ण गराउन सकेन भने बढुवा रोका गर्न सकिन्छ। त्यो बढुवा रोका भएको छ भने पनि बढुवा रोका भएको अवधिभर त्यसपछि तल्लो तहमा घटुवा गरेकोमा चाहिँ घटुवा भएका मितिले 2 वर्षसम्म, तल्लो तहमा घटुवा गरेकामा घटुवा भएका मितिले 2 वर्षसम्म, अनि तलब वृद्धि रोका भएकामा रोका भएको मितिले 1 वर्षमा। साथीहरूले घटुवा चाहिँ कसरी हुन्छ सर भन्नुभयो, माविको टिचर घटुवा गरेर निमाईमा, निमाईको टिचर घटुवा गरेर प्राइमेरी जाने होइन। यो के हो घटुवा भने मावि द्वितीय श्रेणीको अथवा प्रथम श्रेणीको शिक्षक छ भने मावि प्रथमलाई द्वितीयमा अनि मावि द्वितीयलाई तृतीयमा घटाइदियो भने त्यसलाई हामी घटुवा भन्छौँ। घटुवा हुन सक्छ। तह नै घटुवा गरेको अवस्था चाहिँ प्रायः हुँदैन। यो तह भनेको श्रेणी घटाउ गर्ने गरिएको पाइन्छ। हामीले निमाईको टिचरलाई घटाउ गरेर प्राइमेरीको टिचर बनाएको चाहिँ हामीसँग छैन, यो खालको अभ्यासमा चाहिँ देखिएको छैन, कारण भए पनि। र कुनै पनि टिचरको जुन वार्षिक ग्रेड हुन्छ नि, एक शैक्षिक क्षेत्र पुगेपछि उसले पाउने एक ग्रेड थप हुने नियमानुसारको त्यो ग्रेड रोका भएको छ भने चाहिँ रोका भएका मितिले 1 वर्षपछि हुँदैन भनेर भनेको थियौँ। बढुवा आउँदाखेरि हाम्रो बढुवा दुई किसिमका हुन्छन् होइन। एउटा लेखेरै दिने हुँदो रहेछ, आन्तरिक प्रतियोगिता, आन्तरिक रूपमा टिचरहरूले मात्रै 5 वर्ष पुगेकाले एउटै श्रेणीमा 5 शैक्षिक सत्र पुरा भएका व्यक्तिहरूले लेखेर जाँदैनलाई आन्तरिक प्रतियोगिता। जम्मा 100% पदमध्ये 25% पदमा, जस्तै 100वटा पद बढुवा गर्नुपर्ने थियो भने 25वटा पद चाहिँ लेखेर आन्तरिक प्रतियोगिताद्वारा हुने र कार्य सम्पादन मूल्याङ्कनबाट चाहिँ 75% पदहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट हुने व्यवस्था गरिएको छ। त्यस्तै अब बढुवाका लागि पद निर्धारण गर्दाखेरि चाहिँ 100 पूर्णाङ्क अन्त हामीले 25% आन्तरिक 75लाई खुद कासामु भनौँ, त्यो कार्य सम्पादन मूल्याङ्कन अथवा मैले कासामु भनेर याद गर्नु होला, त्यसलाई कार्य सम्पादन मूल्याङ्कन भनेको हो। त्यसमा चाहिँ के छ, नोकरी बापत कति 35, अनि शैक्षिक बापत 20, तालिम बापत 10, कार्य सम्पादन बापत 35। यो अङ्क याद गर्नुहोस् है। यो भित्रको सब अङ्कमा तपाईँले त्यति ध्यान दिनु पर्दैन, बढुवा प्रयोजनको लागि बढी सम्भावना छ, तर यो बाहिर चाहिँ तपाईँहरूले एकदमै याद गर्नुपर्छ है। नोकरीको 35, शैक्षिक योग्यताको 20, तालिमको 10, कार्य सम्पादनको 35 र सिकाइ उपलब्धि बाबत 15 अङ्क। सिकाइ उपलब्धि भनेको कस्तो भन्दा तपाईँले पठन पाठन गरेको विषयको औसत उत्तीर्ण प्रतिशत, जस्तै तपाईँ 5 कक्षा पढाउनुहुन्छ भने 5 कक्षाको तपाईँले पढाउने विषय मानौ गणित, गणितको औसत सिकाइ उपलब्धि मानौ कति छ भनेपछि 50 छ। 50 तपाईँका विद्यार्थीहरूले प्राप्त गरेको अङ्क कति भयो, 50 भयो भने त्यसलाई चाहिँ तपाईँले काम गर्ने पालिका मानौ तपाईँको चाहिँ मेलम्ची नगरपालिका रहेछ भने त्यो मेलम्ची नगरपालिकाको औसत 5 कक्षाको गणितको उपलब्धि निकाल्ने अनि त्यसलाई मल्टिप्लाई 3 गर्ने। 3 किन गरेको भनेको छ भने ठ्याक्कै एभरेज 3 अङ्क आयोस् एक वर्षको भनेर 3 गरिएको हो। तपाईँले पठन पाठन गरेको 5 कक्षाको गणितमा 50%, मेलम्चीको ओभरअल प्रतिशत पनि 50 छ भने मल्टिप्लाई थ्री गर्यो भने कति हुन्छ त 3 आउँछ। एक वर्षको 3 अङ्कका दरले 5 वर्षमा 15 अङ्क आउँछ। त्यस्तै अनुसन्धान बाबत 5 अङ्क दिइन्छ। यो 5 अङ्कमा भने एक वर्षको 1 अङ्क दरले 5 वर्षमा 5 अङ्क दिने, एक वर्षको 1 अङ्क दरले 5 वर्षमा 5 अङ्क दिने। अनुसन्धान भनेको यहाँ प्रयोजनको लागि चाहिँ ठुलो रिसर्च भन्दा पनि यो कस्तो खालको अनुसन्धान हो भने कार्यमूलक अनुसन्धान, एक्सन रिसर्चलाई प्रायोरिटी राखिएको हो। शिक्षकले प्रत्येक वर्ष एउटा कार्यमूलक अनुसन्धान गर्नुपर्छ र क्रिएटिभ हुनुपर्छ, रिसर्च गर्न जान्ने हुनुपर्छ भनेर सिकाउनका लागि यो राखिएको हो र आफ्ना सिकाइका अप्ठ्याराहरू हटाउनका लागि आफैले अनुसन्धान गरेर आफै सोल्युसन गर्न सक्ने हुनुपर्छ भन्ने विषय यसले प्रायोरिटीमा राखेको हो। त्यसपछि यो अनुसन्धान तपाईँलाई थाहा छ होला, एक्सन रिसर्चको तपाईँले लाइसेन्सको उसमा पनि पढिसक्नु भएको थियो। के थियो यसको साइकल? साइकल अलि तपाईँलाई एकचोटि म याद गराउँ। पिएओआर होइन, प्लानिङ हुने, एक्सन हुने, अब्जर्भ हुने र अनि के हुने, रिफ्लेक्ट हुने, यी चारवटा जुन छन् त्यसलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ। तपाईँहरूले पढिसक्नु भएको छ। अर्को छ विशेष जिम्मेवारी भनेका छौँ। विशेष जिम्मेवारी भनेको चाहिँ कुनै पनि शिक्षकलाई थप पठन पाठनको अतिरिक्त थप जिम्मेवारी दियो भने यसलाई हामी विशेष जिम्मेवारी भन्छौँ। जस्तै कुनै पनि शिक्षकलाई स्काउटको जिम्मेवारी दियो, कसैलाई रेड क्रसको संयोजक बनायो, कसैलाई खेल शिक्षक बनायो, होइन, कसैलाई चाहिँ अरू सांस्कृतिक कार्यक्रमहरूको संयोजक बनाइदियो भने यसलाई हामी के हो भन्दाखेरि विशेष जिम्मेवारी भयो। यस्तो विशेष जिम्मेवारीहरू एक वर्षको एक अङ्क दरले 5 वर्षमा 5 अङ्क आउँछ। कसैले 5 वर्ष काम गरेको छैन, 3 वर्ष मात्रै काम गर्यो भने कति हुन्छ, 3 अङ्क आउँछ। र अर्को चाहिँ पुनरावलोकन र सुपरिवेक्षक जुन छन्, पुनरावलोकन समिति र सुपरिवेक्षक, यसमा चाहिँ के हुन्छ भन्दाखेरि 10 अङ्क हुन्छ। र यो 10 अङ्कमा चाहिँ के हुन्छ, 6 प्लस 4। 6 भनेको चाहिँ सुपरिवेक्षकले दिने अङ्क, पुनरावलोकन समितिले दिने अङ्क भनेको 4 अङ्क हो, जम्मा 10 अङ्क हुन्छ। यसमा यो एउटा उसको ज्येष्ठताको चाहिँ हेरौँ, अर्को खासै धेरै याद गर्नु पर्ला। जस्तै ज्येष्ठता जब 35 अङ्क भयो होइन, 35 अङ्कको ज्येष्ठता मध्ये स्थायी सेवा गरेको तपाईँको 5 शैक्षिक सत्र पुरा नभई त बढुवा नहुने नै भयो। भनेपछि स्थायी सेवा गरेको चाहिँ प्रति वर्ष कति, 2.5 का दरले, 2.5 का दरले दिने र अस्थायी सेवा गरेको चाहिँ 1.25 दिने। जस्तै उदाहरणको लागि हेर्नु, तपाईँ पहिले अस्थायी टिचर हुनुहुन्थ्यो होइन, तपाईँले 10 वर्ष काम गर्नुभयो भने 10 वर्षलाई के गर्नु पर्यो भने तपाईँले 1.25, 1.25 गर्ने 10 वर्षको होइन, 1.25 का दरले गुणा गर्ने। अनि अर्को चाहिँ तपाईँको 5 वर्ष नभए त बढाउ हुँदैन होइन, तपाईँको 5 वर्ष काम गर्नु भने 5 लाख फेरि तपाईँले के गर्नु पर्यो भने 2.5 का दरले गुणा गर्नु पर्यो। यसरी अङ्क दिन्छ ज्येष्ठताको आधारले। 10 वर्ष मल्टिप्लाई 1.25, तपाईँले अस्थायी काम गरेर आउनुभएको मल्टिप्लाई अनि प्लस 5 वर्ष काम गर्नुभएको छ भने 5 मल्टिप्लाई 2.5 का दरले घटायो भने यसरी जोड्दै लाँदाखेरि 35 अङ्कभन्दा बढी नहुने र कम्प्लिट तपाईँहरू जस्तो कोरा मान्छे अस्थायी काम नगरिकन सेवा प्रवेश गर्नुभयो भने तपाईँलाई 35 अङ्क प्राप्त गर्नका लागि 14 वर्ष लाग्छ। एउटै पदमा 14 वर्ष काम गर्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यसले गर्दा तपाईँहरूलाई म मेरो सुझाव भनेको चाहिँ यो बढुवा हामी नकुर्ने, हामीले चाहिँ के गर्नुपर्छ, आन्तरिक प्रतियोगिताद्वारा उत्तीर्ण हुनुपर्छ। त्यसो गरौँ भने मात्रै सजिलो हुन्छ। ओके, अब 35 अङ्क चाहिँ हुने यसरी होइन, तर के छ भने म the a हेर्नु होला, महिला दलित र अपाङ्गता भएको व्यक्ति, म the a भएको व्यक्तिको चाहिँ के हुन्छ भने 1 वर्ष अनुभव थप गरी 35 अङ्कमा नबढ्ने गरी सोही अनुपातमा अङ्क प्रदान गरिनेछ भनेको छ। तिनवटालाई चाहिँ महिला दलित र अपाङ्गताको हकमा चाहिँ 35 अङ्क नबढ्ने गरी सोही अनुपातमा अङ्क थप गरिने भनेको छ भने चाहिँ अङ्क थप गर्दाखेरि तिनवटालाई चाहिँ के देखियो, 13 वर्षमा नै 35 अङ्क आउने देखियो। महिला दलित र अपाङ्गता एकै दिन नियुक्ति भएको खुल्लाको शिक्षक छ र महिला दलित र अपाङ्गताको छ भने म द अको चाहिँ के हुन्छ, पहिले बढ आउँछ। महिला दलित र अपाङ्गता भएको व्यक्तिको चाहिँ पहिले उसको 13 वर्षमा नै 35 अङ्क पुग्न सक्छ। अब शैक्षिक योग्यता बाबत छ। शैक्षिक योग्यता बाबत 20 अङ्क हो। यो 20 अङ्कमध्ये हामीले याद गर्नुपर्ने के छ भन्नुहुन्छ भने 15 अङ्क चाहिँ न्यूनतम शैक्षिक योग्यताको हो र माथिल्लो शैक्षिक योग्यताको लागि चाहिँ 5 अङ्क व्यवस्था गरिएको छ। यो मध्ये 15 मध्ये प्रथम श्रेणीको भए न्यूनतम शैक्षिक योग्यता जुन 15 मानिएको छ, 15मा न्यूनतम शैक्षिक योग्यतामा प्रथम श्रेणीको भए 15, द्वितीय भए 13 र तृतीय भए 11। यो तृतीय श्रेणीले नम्बर चाहिँ बढुवा मात्रै पाउँछ है, तल चाहिँ बढुवामा अङ्क पाइँदैन। सेवा प्रवेशमा अङ्क पाइएन। हिजो हामीले भनेको थियौँ अन्तर्वार्ता हाम्रोमा जम्मा कति 25को 25 मध्ये 5 अङ्क चाहिँ शैक्षिक योग्यता थियो, त्योमध्ये न्यूनतमको 3, माथिल्लोको 2 थियो। प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 थियो। भनेपछि तृतीय श्रेणी अङ्क दिँदैन थियो। तर बढुवामा गएपछि चाहिँ तृतीय श्रेणीकोलाई पनि अङ्क दिइन्छ। अब जिपिए मोडलमा आइसकेपछि जिपिएलाई उसले रूपान्तरण गरेर कति पर्सेन्टमा कति भन्ने कुरो तयार गरिएको छ, त्यसको आधारमा चाहिँ बढुवा अङ्क दिइन्छ। सेवा प्रवेशका लागि तोकिएको न्यूनतम योग्यताभन्दा माथिको उपाधि छ भने प्रथम श्रेणीको भए 5, द्वितीय श्रेणीको भए 4 र तृतीय श्रेणीको भए 3 अङ्क दिने व्यवस्था गरिएको छ। अब तालिम बापत अङ्कलाई शैक्षिक योग्यताको तालिम र 10 महिने तालिम बापत 7 अनि टिपिडी बाबत शिक्षक पेसागत विकास बापत 3 अङ्क छ। यसको पनि 7 6 5 3 2 1। अब यो सिकाइ उपलब्धि निकाल्ने फर्मुलालाई याद गरौँ। मैले अघि भनेको थिएँ, तपाईँले अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशतलाई सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशतले भाग गरेर मल्टिप्लाई थ्री गऱ्यो भने आउँछ। उदाहरणको लागि मैले अघि भनेको थिएँ, जस्तै तपाईँले कक्षा 5को विज्ञान विषय पढाउनुहुन्छ, विज्ञान विषयमा तपाईँको विद्यार्थीहरूको औसत उत्तीर्ण प्रतिशत कति भयो भन्दाखेरि 60 भयो। तपाईँ जुन पालिकामा पढाउनुहुन्छ त्यो पालिकामा का विद्यार्थीहरूको पनि औसत सिकाइ उपलब्धि 60 नै भयो भने, विज्ञान विषयमा भने 60 नै भयो भने 60लाई 60ले भाग गर्ने र मल्टिप्लाई 3 गर्ने। त्यसो गरेर कति हुन्छ? 3 नै भयो। र 3 कम भयो भने के हुन्छ? बढुवालाई असर पर्ने गर्छ। त्यसकारण भौगोलिक क्षेत्रको सिकाइ उपलब्धि भन्दा तपाईँले पठन पाठन गरेका विषयको सिकाइ उपलब्धि बढी हुनु राम्रो हुन्छ। 3 पोइन्ट बढी आयो भने, 3 पोइन्टभन्दा बढी आयो भने जति बढी आए पनि 3लाई नै औसत मानिन्छ। र अपाङ्गता भएका व्यक्तिलाई मात्र अध्यापन गर्ने शिक्षकको हकमा चाहिँ विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई 50ले भाग गरी 3ले गुणन गर्ने। फेरि यसो 3 छँदैछ, किनभने औसत 50 छ भने 50ले भाग गरेर मल्टिप्लाई 3 गर्ने। अब यो कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्ने हुन्छ। तपाईँहरूले कहिले कहिले फारम भर्ने, कसरी फारम भर्ने भन्ने जान्नुपर्छ, किनभने हामी अर्को वर्षको चैत्र मसान्तसम्ममा सबैजना स्थायी नियुक्ति हामीले लिइसकेका हुन्छौँ। त्यसपछि जो साथीहरू बढुवाको लागि पढ्नु भएको छ, तपाईँहरूको बढुवा भएपछि फेरि पनि कासमो त भर्नु परिहाल्छ होइन। यो अवस्थामा के गर्नु पर्यो भने कार्य सम्पादन मूल्याङ्कन भर्न बिर्सिनु भएन। अनि साथीहरू तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने तपाईँहरू अर्को वर्षको चैत 1 गते, सरी चैतको अन्तिमतिर हाजिर हुन सक्नुहुन्छ होइन। प्राविको निमावि र माविको भने अलिक चाँडो हुन्छ, यति बेला पोस्टिङ भएर उहाँहरू लामै समय भइसक्यो। निमावि प्राविको हकमा चाहिँ सधैँ यस्तै हुन्छ, लास्ट लास्टमा नै हुन्छ र त्यही चैतको 18-20तिर हाजिर हुनुहुन्छ। त्यो 18-20 गतेतिर पनि हाजिर भइसकेपछि अनि तपाईँहरूलाई के भन्न सक्नुहुन्छ हेड टिचरहरूले भने तपाईँहरू भर्खर आउनुभएको छ, कासम भर्न पर्दैन भन्न सक्नुहुन्छ। त्यो होइन है। हामीले कासममा चाहिँ 1 दिन, 2 दिन, 5 दिन, जति दिन काम गर्नुभएको छ भने त्यो शैक्षिक सत्रको पनि कासमो भर्ने। शिक्षकले कहिले भर्ने भने अब तपाईँ शिक्षक भएर जानुभयो भने शैक्षिक सत्र सुरु भएको 15 दिन, त्यसरी 30 दिनभित्र तपाईँले भरिसक्नुपर्छ। विद्यालयमा दर्ता गराउनुपर्छ कासम भरेर। दर्ता है, दर्ता नम्बर लिनु होला कासमको। र कासमो केरमेट नगर्नु होला। कासमोमा केरमेट भयो भने तपाईँको बढुवामा केरमेट भएको कासमो गणना हुँदैन। तपाईँले 30 दिनभित्रमा दर्ता गर्नु भएन, दर्ता नम्बर केरमेट छ, कासमो केरमेट छ भने त्यो गणना हुँदैन। त्यस कारणले गर्दा बढुवा नआउन सक्छ। कासमो भर्नका लागि तपाईँले अत्यन्तै मेहनत गरेर सिरियसली भएर भर्नुपर्छ। टाइममा मूल्याङ्कन भएको, टाइममा दर्ता भएको, केरमेट नभएको मूल्याङ्कन मात्र कासमो कार्य सम्पादन मूल्याङ्कन मात्रै के हुन्छ भन्दा बढुवाको लागि गणना हुन्छ। 5 शैक्षिक सत्रको औसत कार्य सम्पादन मूल्याङ्कनका आधारमा के हुन्छ, बढुवा गरिन्छ। अनि शिक्षकले चाहिँ के, प्रधान अध्यापकले के गर्नु पर्यो भने शिक्षकले भनिसकेपछि 15 दिनभित्र सुपरभिजन गर्ने। तपाईँहरू तृतीय श्रेणीमा प्रवेश गर्नुभयो, द्वितीय श्रेणीको हेड टिचर रहेछ भने चाहिँ के भयो, उसले सुपरभिजन गर्न पाउने भयो। त्यति बेला 15 दिनभित्र सुपरभिजन गरिसक्नुपर्छ।
प्रह बाहेक अरू सुपरिवेक्षण नभए प्रहले जस्तै आफ्नो आसाम आफ्नै कासमा आफैले हाल्न पाइँदैन, माथिल्लो तहको हाल्न पाइएन, समान तहको दिन पाइएन। यस्तो अवस्थामा चाहिँ के हुने भन्दाखेरि प्रह बाहेक सुपरिवेक्षकले 7 दिनभित्र चाहिँ उसले पेस गरिसक्नुपर्छ। भोलि तपाईँ नै भोलि कुनै पनि ठाउँमा पोस्टिङ हुने बित्तिकै प्रहको जिम्मेवारी पाउनुभयो भने तपाईँले याद गर्नु पर्यो कि 7 दिनभित्रमा भनेको शैक्षिक सत्र सुरु भएको 30 दिनभित्रमा दर्ता हुन्छ, त्यसको 7 दिनभित्रमा तपाईँले के गर्नु पर्यो भने आफूले नम्बर हाल्न पाउने भए 15 दिनभित्र सक्नुहोस्, आफूले नम्बर हाल्न पाउनु हुँदैन, आफ्नो त पाइँदैन, अब के गर्नु पर्यो सुपरिवेक्षकमा पठाउने। र पुनरावलोकन समिति छ, त्यो समितिमा चाहिँ के हुन्छ 90 दिनभित्रमा सम्पन्न गरिसक्नुपर्ने अवस्था हुन्छ। अब कसको सुपरिवेक्षक को हुने एकदमै यो सिरियसली हेरौँ, लास्ट इयर पनि सोधेको थियो शिक्षकको सुपरिवेक्षक को हुन्छ भनेर। शिक्षकको को भन्दा शिक्षक, सुपरिवेक्षक को हुने भन्दाखेरि प्रह हुने, प्रधान अध्यापक हुने। र यसमा चाहिँ के हुन्छ सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख र विद्यालयको प्रह के हुन्छ पुनरावलोकन समिति भन्छ। 3 सदस्य हुन्छ पुनरावलोकन समिति, शिक्षाको पुनरावलोकन समिति 3 सदस्य हुने, सुपरिवेक्षक र अनि पुनरावलोकन समिति चाहिँ 3 सदस्य याद गर्नुहोस्, सम्बन्धित पालिकाको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय एकाइको प्रमुख अनि सम्बन्धित विद्यालयको प्रधानाध्यापक हुन्छ। त्यस्तै को भन्दा सुपरिवेक्षक अब हेरौँ, अब अघि त हामीले प्रहको भन्यौँ होइन, यसमा चाहिँ कसको प्रह आफ्नै प्रहको प्रहसँग समान तहका शिक्षक, जस्तै तपाईँ माध्यमिक तह तृतीय श्रेणीमा काहीँ विद्यालयमा काम गर्नुहुन्छ, अरू पनि तृतीय श्रेणीकै शिक्षक हुनुहुन्छ भने उहाँहरूको नम्बर हाल्न पाउनुहुन्न, किनभने कम्पिटेटरको नम्बर हाल्नका लागि पाइँदैन। र एक त माथिको प्राविको शिक्षकले निमाविको, प्रावि तृतीयले प्रावि द्वितीयको होइन, निमाविले माविको शिक्षकको कासमा हाल्न पाइँदैन। हेड टिचर कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, सुपरिवेक्षक को भन्दा भने सम्बन्धित पालिकाको शिक्षा हेर्ने प्रमुखको व्यवस्था गरिएको छ। यो चाहिँ सम्बन्धित पालिकाको शिक्षा हेर्ने प्रमुख, यदि पालिकामा शिक्षा हेर्नका लागि अधिकृत स्तरको मान्छे रहेनछ भने शिक्षा विकास तथा समन्वय इकाइको अधिकृतले नम्बर हाल्ने व्यवस्था गरिएको छ। र यसको पुनरावलोकन समितिमा पनि चाहिँ के भयो भने दुईटा एक र दुईको एउटै भयो, सम्बन्धितको शिक्षा हेर्ने प्रमुख नै हुन्छ अनि शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख दुईजना भइहाल्यो, चेन्ज हुँदैन। र यहाँ चाहिँ के हो भने प्रहको नम्बर हाल्नुपर्ने भएकोले के भयो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भयो। यसरी पुनरावलोकन समितिमा 3जना रहने व्यवस्था गरिएको छ। अब बढुवा सम्बन्धी अरू विशेष व्यवस्था, सुपरिवेक्षकले दिएको अङ्क, तपाईँको सुपरिवेक्षक भनेको हेड टिचर अथवा हेड टिचरको सुपरिवेक्षक भनेको शिक्षा प्रमुखले दिएको अङ्क उप चित्त नबुझेमा उचित र मनासिब कारणसहित थाहा पाएको मितिले 7 दिनभित्र शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष उजुरी गर्ने। त्यो कासमको मूल्याङ्कन भएर बढुवाको चरणमा नपुगिकनको अवस्था है यो चाहिँ थाहा पाउनुभयो, तपाईँको कासममा बिग्रिएको छ थाहा पाउनुभयो भने तपाईँले शिक्षा विकास निर्देशनालयको प्रमुख समक्ष गएर उजुरी गर्न सक्नुहुन्छ। त्यस्तै उचित र मनासिब कारण देखिएमा सम्बन्धित सुपरिवेक्षकले पुनरावलोकन समिति समक्ष परामर्श गरी एक महिनाभित्रमा अङ्क संशोधन हुन सक्ने र एक शैक्षिक सत्रभन्दा लामो अवधि बिदा वा काजमा बस्ने शिक्षकको असार बिदाको भन्ने हुन, बिदा 3 किसिमका लामा बिदा भए के के, अध्ययन बिदा, असार बिदा र विद्यालय बिदा को कार्य सम्पादन मूल्याङ्कन फारम निज विद्यालयमा कार्यरत रहँदाको पहिलो शैक्षिक क्षेत्रमा पाएको अङ्क बराबर हुने, बिदा बस्नुभन्दा पहिले जुन अङ्क प्राप्त भएको थियो त्यो अङ्कलाई गणना गर्ने व्यवस्था गरिएको छ। अब यहाँसम्म हिजो त एकदम तपाईँलाई हिजै सेयर गरिसकेको थिएँ। अब आज चाहिँ के हो भने के शैक्षिक सत्रमा पुरा कार्य नगर्ने शिक्षकले पनि कासामा भर्नुपर्छ। यो तपाईँहरूलाई एकदम प्र्याक्टिकल्ली भोलिका दिनमा आउने, किनभने तपाईँहरू चैतको 18, 20, 25, 30 तिर गएर विद्यालयमा हाजिर हुन सक्ने अवस्था हुन्छ। प्राथमिक तहको हकमा, निमा र माविको हकमा अगाडि नै हुनुहुन्छ। अर्को शैक्षिक सत्रमा पनि त्यही हो, हामी स्थायी हुने कन्फर्म भइसकेका कारणले गर्दा यी विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। पर्छ, किनकि शिक्षक सेवा आयोग नियमावली 2057को नियम 29 नोकरी ज्येष्ठताको उपनियम 1 को प्रतिबन्धात्मक वाक्यांशको 2 मा के भनिएको छ भने एक शैक्षिक सत्रभन्दा कम अवधिको चान्चुन महिना वा दिनको लागि समानुपातिक हिसाबले अङ्क दिइनेछ भन्ने व्यवस्था गरेको छ। त्यो भएपछि के भयो, तपाईँले एक शैक्षिक सत्रभन्दा कम भयो तपाईँको भने तपाईँको समानुपातिक हिसाबले नम्बर आउन सक्ने भयो। त्यो भएकाले सँगै नियुक्ति भएको चैत 25 गते नियुक्ति भएका दुईजना साथीहरू हुनुहुन्छ। एकजनाले चाहिँ कासम्म भर्नुभयो त्यो शैक्षिक सत्रको, अर्कोले भर्नु भएन भने कासम्म भर्नेको चाहिँ पहिलेबाट हुन्छ, किनभने उसको दामासाहीले 0.1 भए नि अङ्क आउन सक्छ। त्यो अवस्थामा चाहिँ हामीले कासम्म भर्नुपर्ने हुन्छ। त्यही तपाईँहरूले म भरिनँ, भर्नु पर्दैन भन्ने मान्छे असाध्यै धेरै पाइन्छ होइन। त्यो भएको कारणले गर्दा भर्नुहोस् है। यो भर्नु पर्दैन, ए तपाईँहरू पुरानो छ किन आउनु पर्यो र, अहिले बेलै भएको छैन, तपाईँहरू कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने बेलै भएको छैन, बढुवाको बेला भएको छैन, फारम भर्नु पर्दैन भनेर गलत सल्लाह दिए पनि हामीले चाहिँ भरेर बुझाउने। कुनै पनि कुराको कार्य सम्पादन मूल्याङ्कन गर्दा कहिलेकाहीँ 5 शैक्षिक क्षेत्रको मूल्याङ्कन भन्छ, तपाईँको चाहिँ अर्को वर्षमा मात्रै भर्नुभयो भने अघिल्लोको छुट्न सक्छ। त्यस कारण जहिले पनि आफ्नो ड्युटीलाई हामीले पुरा गर्नुपर्छ। अब एकजना साथीले राम्रो क्वेसन सोध्नु भएको छ, होतराज बरालजीले, प्र मावि द्वितीय श्रेणीको भए तर सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने अधिकृत तृतीय श्रेणीको भएमा बढुवाको नम्बर कसले दिन्छ भन्नुभएको छ। निजामती कर्मचारी र शिक्षक फरक हो। माविको फर्स्ट क्लासलाई पनि स्थानीय तहको शिक्षा अधिकृतले नम्बर दिन पाउँछ। त्यो मूल्याङ्कन गर्ने अधिकार र अथोरिटी फरक फरक हो। शिक्षकको श्रेणी र कर्मचारीको श्रेणीको बिचमा गणना आउँदैन। भर बुझाएको दर्ता हुनुपर्छ, दर्ता गर्दिन भन्न विद्यालयले पाउँदैन है, भर्नै पाउँदैन, भन्नै पाउँदैन। कासम्म दर्ता गर्दिन भन्न विद्यालयले पाएन, उसले कासम्म दर्ता गर्दिन भन्यो भने तपाईँको शिक्षा शाखामा गएर, पालिकाको शिक्षा शाखामा गएर सम्पर्क गर्ने। अरू? एकजना साथीले सुन्नु नै भ्याउनु भएको भ्याइन भन्नुभएको छ। मानव 82मा नियुक्ति भयो भने 83को भर्ने कि 82को भर्ने नि कासम्म अघिल्लो आर्थिक शैक्षिक क्षेत्रको भर्नुपर्छ। कासम्म भनेको अघिल्लो शैक्षिक क्षेत्रमा काम गरेको अवधिको भर्ने हो। कासम्म अर्को वर्षको लागि भर्ने होइन। दर्ता चाहिँ अर्को वर्षको वैशाखमा भरेर भयो मानौँ होइन भने तपाईँले भर्ने चाहिँ अघिल्लो वर्ष काम गरेका आधारहरू तपाईँले प्राप्त यो काम गर्ने यति काम गर्ने भनेर पो भर्ने हो त कासम्म त। शिक्षकको हामीले एकजना साथीले सोध्नु भएको छ, उहाँले नियमावलीमा पढ्नु भएन जस्तो लाग्यो। शिक्षकको सुरु इन्ट्री तृतीय श्रेणीबाट हुने, त्यसपछि के हुने द्वितीय श्रेणीमा बढुवा हुने र त्योभन्दा माथि गएपछि प्रथम श्रेणीमा बढुवा हुने हुन्छ है। प्राइमेरीको टिचर बढुवा भएर निमावि, निमाविको टिचर बढुवा भएर मावि हुने होइन। तृतीयबाट इन्ट्री हुने, द्वितीयमा बढुवा हुने, त्यसपछि प्रथममा बढुवा हुने। तृतीयबाट द्वितीयमा बढ्नको लागि पनि 5 सय क्षेत्र पुरा भएको हुनुपर्छ, द्वितीयबाट प्रथममा जानको लागि पनि 500 क्षेत्र पुरा भएको हुनुपर्छ। कासम भनेको कार्य सम्पन्न भएको विवरण होला है सर भनेर कासम भनेको कार्य सम्पादन मूल्याङ्कन भन्छ, तपाईँले गरेका कामको विवरण लेख्ने। सही कुरो। कासम्म भर्नुपर्ने नियमअनुसार 3 प्रति हो है। एकदम गुड क्वेसन सोध्नु भएको छ एकजना साथीले। कासम्म 3 प्रति भर्नुपर्छ। एक प्रति विद्यालयमा रहन्छ, दुई प्रति शिक्षा विकास महाशाखा अथवा शिक्षा शाखामा लानु पर्यो पालिकाको, अनि पालिकाले दुई प्रतिमा कासम्म नम्बर हालेर एक प्रति चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा पठाइन्छ, एक प्रति पालिकामा राख्छ। बढ हुनका लागि अब आउँछ, हामीले दुई किसिमका बढ भन्यौँ। एउटा आन्तरिक प्रतियोगितामा परीक्षा दिनुपर्छ खुल्ला, अनि कार्य सम्पादन मूल्याङ्कनमा परीक्षा दिनु पर्दैन। अरू केही छ सोध्ने भने भनिहाल्नुहोस्, एकैचोटि म तपाईँहरूलाई मेसेज पढिरहेको छु अहिले। बाल विकास अस्थायी शिक्षकले कासम्म भर्छ र बाल विकासमा स्थायी गरेको हुन्छ र टिचर? हुँदैन होला। बाल विकासको सहजकर्ता हो शिक्षक त हामीले भन्ने बानी गरेको हो।
दुईटा मात्र भरेको छ भने एउटा विद्यालयमा राख्ने, एउटा पालिकामा पठाउने। पालिकामा रेकर्ड रहँदैन र सिधै तपाईँको मूल्याङ्कनमा शिक्षा विकास तथा समन्वय इकाइ हुँदै त्यो शिक्षक सेवा आयोगमा जान्छ है। त्यो फारम त तपाईँहरूले किनेर भर्नु पऱ्यो अथवा शिक्षक सेवा आयोगको नियमावलीमा अनुसूची हुन्छ, त्यो भर्नु पऱ्यो, दिनु पर्दैन, खोज्ने हो यो चाहिँ। अथवा अहिले चाहिँ हामीले के छ भने विद्यालयले सजिलोको लागि लगेर विद्यालयले दिन्छ, तर हामीले आफूले तयारी गरेर राख्नुपर्छ है। दुई प्रति भर्नु भएको छ भने पनि बिग्रिएन। आन्तरिक परीक्षा दिन मिल्दैन, 5 शैक्षिक सत्र पुरा गरेपछि आन्तरिक दिन मिल्छ। सुपरिवेक्षणको 10 भएन, सुपरिवेक्षणको 6, पूर्वावलोकनको 4 गरी जम्मा 10 अङ्क हुन्छ। किन दुईटा सुपरिवेक्षक भयो होइन, एउटा सुपरिवेक्षण गर्ने व्यक्ति इमिडिएट बोस भयो। इमिडिएट बोस भनेको शिक्षकको प्रको शिक्षा विकास महाशाखा अथवा शिक्षा प्रमुख हुनु पालिकाको भयो भने पुनरावलोकन समिति 3 जनाको समितिले दिने नम्बर भयो। त्यस कारण 6 नम्बर चाहिँ सुपरिवेक्षकले दिने, 4 नम्बर चाहिँ पुनरावलोकन समितिले गरेर जम्मा 10 अङ्क दिने। अस्थायी शिक्षकले कहाँसम्म भर्नुपर्छ भनेर मैले भनेको छुइनँ, अस्थायी शिक्षकले कहाँसम्म भर्नु पर्दैन। एकजना साथीले ढिलो पढाउनु भन्दै हुनुहुन्छ, ढिलो पढाउनु थाल्यो भने शिक्षा ऐन नियम मात्रै पढिसकेपछि परीक्षा आउँछ, अरू पढ्नु पर्दैन भने। ओके, अरू केही छ? चैतमा सिफारिस भएको टिचरले एक दिन मिति 2081 साल चैत्र 25 गते हाजिर भयो, 30 गतेसम्म उसले हाजिर गरेको अथवा विद्यालयको मा काम गरेको प्लान तयार गरेको काम हुँदैन र? एक दिन मात्रै काम गरेको काम, एक दिन ज्यालामा लगाएको मान्छेको काम हुँदैन र? काम हुँदैन भने त किन नियुक्ति गरेर ग्रेड खुवाउनु, तलब खुवाउनु त टिचरलाई? काम गरेर एक दिन मात्रै शिक्षकले हाजिर गरेर भने पनि काम गरेको हुन्छ है विद्यालयमा। आन्तरिक बढुवा र फाइल बढुवा एउटै होइन। आन्तरिक प्रतियोगिता जाँच दिएर बढुवा आउनु पर्यो, पास गरेर आउनु पर्यो। 5 शैक्षिक सत्र पुरा भएपछि आन्तरिकमा परीक्षा दिन सकिन्छ। अनि बढुवा चाहिँ सिस्टमले आफै ज्येष्ठताको आधारमा बढुवा हुँदै हुँदै आउँछ। एक वर्ष काम गरेकोले आन्तरिक दिन पाउँदैन। मैले 5 शैक्षिक सत्र नभए बढुवाको फारम भर्न पाइँदैन। एकजना साथीले टेबल देखाउन भन्नुभएको छ। ओके, यहाँ हेर्नु तपाईँले, उहाँले छ प्लस चारको टेबलै हेर्छु भन्नुभयो। ल उहाँलाई पखाउनु, एकैछिन पखाउनुहोस् है साथीहरू, सरी। यहाँ हेर्नु त, हामीले के भनेका थियौँ? टेबल सुपरिवेक्षक र पुनरावलोकन समिति भन्ने भयो। सुपरिवेक्षक जम्मा 10 अङ्कमध्ये 6 अङ्क सुपरिवेक्षकले दिने भयो, 4 अङ्क चाहिँ पुनरावलोकन समितिले दिने भयो। त्यसले गर्दा 6 प्लस 4 भयो है। ओके, अब म अगाडि बढेँ। बढुवा उप तपाईँले अब तपाईँको बढुवा हुनुभयो, तपाईँको नाम बढुवामा आयो होइन, तपाईँको बढुवा नाम आइसकेपछि अब के हुन्छ भने बढुवाको सूची प्रकाशन भयो, तपाईँ स्थायी हुनुभयो, स्थायी नियुक्ति भएपछि 5 शैक्षिक सत्र पुरा भयो, तपाईँले बढुवाको सम्भाव्य उम्मेदवार हुनुभयो। अनि सिनियरिटीका आधारमा बढुवा त मार्क्स सङ्ख्या होइन, कतिवटा सङ्ख्या छ त्यसको आधारमा बढुवा हुने हो। अब तपाईँको बढुवा भयो, बढुवा भएपछि 35 दिनसम्म तपाईँलाई प्रतीक्षा सूचीमा राखिन्छ, भनेको वेटिङ लिस्टमा राखिन्छ। तपाईँले बढुवा हुने बित्तिकै आज बढुवाको सूचना निकालेर भोलिपल्ट नियुक्ति दिने होइन। 35 दिनसम्म तपाईँलाई बढुवाको सूचीमा राखिन्छ र उजुरी परेन भने 36औँ दिनबाट ज्येष्ठता गणना हुने गरी नियुक्ति दिइन्छ। प्रश्न सोधिएको छ, बढुवाको नीतिको ज्येष्ठता गणना कतिौँ दिनबाट हुन्छ भनेर क्वेसन सोधिएको छ है। यो सोधिएको क्वेसन हो। 36औँ दिनबाट ज्येष्ठता गणना हुन्छ। 35 दिनसम्म वेटिङ लिस्टमा राख्ने, 36औँ दिनबाट ज्येष्ठता गणना हुने गरी नियुक्ति पत्र दिइन्छ। र उजुरी पर्यो तपाईँले को बढुवा उप अथवा त्यो बढुवाको नोटिसमा भएका बढुवा उप कुनै पनि व्यक्तिले, सम्भाव्य उम्मेदवारले उजुरी गर्यो भने, मेरो बढुवा हुनुपर्ने मेरो भएन अरूको भयो भनेर उजुरी गर्यो भने 90 दिनभित्रमा किनार लाउनुपर्छ। 90 दिनभित्र शिक्षक सेवा आयोगले पुनरावलोकन गरी निर्णय गरिसक्नुपर्छ। र यसरी निर्णय गर्दाखेरि निर्णय संशोधन भयो भने त्यो संशोधन भएकै मितिबाट ज्येष्ठता गणना हुन्छ, होइन भने संशोधन भएन भने के हुन्छ, त्यो सुरुको 36औँ दिनबाटै ज्येष्ठता गणना हुने गरी बढुवाको नियुक्ति दिइन्छ। के रहेछ, 35 दिनसम्म वेटिङ लिस्टमा राख्ने, 36औँ दिनबाट ज्येष्ठता गणना गर्ने। 36औँ दिन चाहिँ तपाईँले बिर्सिनु भएन है। ज्येष्ठता गणना कतिौँ दिनबाट हुन्छ भन्दा 36औँ दिनबाट ज्येष्ठता गणना हुन्छ भन्ने भन्नु पऱ्यो। र उजुरी पऱ्यो भने उजुरी 90 दिनभित्र चाहिँ के गर्नुपर्छ भने आयोगले त्यसलाई किनारा लगाइसक्नुपर्ने हुन्छ। किनारा लगाइसक्नुपर्ने हुन्छ। किनारा लाउँदा मानव हो, काम गर्दा गर्दा मिस्टेक हुनसक्छ। मिस्टेक भएको प्रमाण फेला पऱ्यो भने चाहिँ त्यसलाई अब रिजल्ट संशोधन हुन्छ होइन। संशोधन भएपछि संशोधन भएका मितिले गणना हुने भयो। संशोधन भएन भने सुरुको 36औँ दिनबाटै ज्येष्ठता गणना हुन्छ। चाहिँ हामीले सामान्यतया चाहिँ के भन्नु पर्यो भने बढुवाको ज्येष्ठताको गणना कहिले हुन्छ भन्दा 36 हुन्छ। उजुरी पऱ्यो भने उजुरीको निर्णय भएका दिनबाट गणना हुन्छ। बोर्ड पछिको ग्रेड कसरी निकाल्ने भन्नुभयो, यो चाहिँ मैले के भन्न खोज्नुभएको भन्ने सरिताजीको कुरो बुझिनँ है। किनभने सबै ग्रेड भनेको अर्को वर्ष ग्रेड भनेको तपाईँको शून्य हुन्छ नि त। जस्तै तपाईँ प्राविधिक प्रथम तृतीय श्रेणीमा हुनुहुन्छ, द्वितीयमा बढुवा हुनुभयो भने तपाईँको ग्रेड के हुन्छ अब 0 भयो, अनि फेरि प्राविधिक द्वितीयको गणना हुन्छ। तपाईँले खाइपाई आएको तलबमा घटी भयो भने के हुन्छ, एक ग्रेड थप गरिदिने, तपाईँको बेसिक स्यालेरीमा मिलान गर्ने र एक ग्रेड थप गरिदिने। 90 दिनभित्र किनारा लागिसकेपछि त तपाईँको के भने रिजल्ट संशोधन भएन भने ज्येष्ठता गणना त हो नि। तपाईँको नियुक्ति पत्र बुझेर हाजिर नहुन्जेलबाट त ज्येष्ठ कहाँ ग्रेड गणना भयो त? जहिले किनारा लाग्छ मुद्दा, किनारा लागेर नियुक्ति पत्र लाएर बुझेपछि पो ज्येष्ठता ग्रेड सुरु हुन्छ त, गणना हुन्छ। ओके, दुईवटा मिति याद गरौँ। एउटा के हुन्छ, 36 दिनभित्रमा किनारा लाउनुपर्छ, 35 दिन सरी 36औँ दिनमा ज्येष्ठता गणना हुने, 35 दिनसम्म प्रतीक्षा सूचीमा राख्ने, 90 उजुरी पऱ्यो भने 90 दिनभित्रमा किनारा लाउने, किनारा लाउँदा रिजल्ट संशोधन भयो भने जुन जस्तै 80 दिनमा रिजल्ट निस्क्यो भने 80 दिनबाटै गणना हुन्छ होइन, ज्येष्ठता गणना होइन भने 36 दिनबाट गणना हुने। नेक्स्टहरू, अब आन्तरिक प्रतियोगिताहरू लिखित परीक्षा हुन्छ आन्तरिकमा होइन। लिखित परीक्षा 100को अङ्क हुने, उत्तीर्णको कति हुने भन्दा 40 हुने, अनि अन्तर्वार्ता बाबत कति हुने 15 अङ्क दिने। अब आन्तरिक प्रतियोगिता अघि हामीले भनेका थियौँ नि। अनि अनुभव बाबत चाहिँ के हुन्छ, एक वर्षको एक अङ्क दरले बढीमा 10 अङ्क दिने। लिखित परीक्षामा 100 अङ्क भयो, 100 मध्ये उत्तीर्णाङ्क 40, अन्तर्वार्तामा 15, अनि अनुभव बापत प्रत्येक वर्षको एक अङ्क दरले बढीमा 10 अङ्क। तपाईँले अब खुल्लासँग झुकिनु भएन। खुल्लामा हामीले अन्तर्वार्ताको 25 अङ्क भनेका थियौँ, एकै ठाउँ थियो, एग्रिगेट थियो होइन। यहाँ चाहिँ अन्तर्वार्ताको अङ्क र अनुभवको अङ्क फरक फरक छ। अनुभव बापत चाहिँ त्यहाँ चाहिँ एक वर्षको 0.5 का दरले बढीमा 5 अङ्क भन्यो, यहाँ चाहिँ के भन्यो, एक वर्षको एक अङ्क दरले बढीमा 10 अङ्क भन्यो। त्यस कारण आन्तरिक प्रतियोगितामा चाहिँ अनुभवको अङ्कको महत्त्व हुन्छ, तर खुल्लामा चाहिँ अनुभवको अङ्क राख्नु हुँदैन थियो। तर सामान्य सिद्धान्त अनुसार नहुने ठाउँलाई पनि त्यो हटाउन सकिएको छैन। पहिले 12 अङ्क थियो, अहिले चाहिँ सम्म रकम हुन्छ, कति रकम एक ग्रेडको रकम चाहिँ तपाईँले भनेर हुँदैन है। ग्रेडको रकमको अङ्क यति भन्ने हुँदैन। अर्थ मन्त्रालयले तलबको स्यालेरीको मिलाउँदाखेरि ग्रेड मिलान गरेको छ, कति रुपियाँ भन्ने हुँदैन। एक ग्रेडमा कति रकम हुन्छ भनेपछि एक ग्रेडमा यति रकम हुन्छ भन्ने कुरो परिवर्तन भइरहन्छ। सामान्य सिद्धान्त भनेको एक ग्रेडमा एक दिन बराबरको तलबको हुनुपर्ने भन्ने सिद्धान्त हो, तर त्यो अहिले छैन, त्यो हुँदैन है। त्यो चाहिँ अर्थ मन्त्रालयले तोके अनुसार हुन्छ। 15 10 जोडेर 25 भन्न कहाँ पाइयो र? एकजना साथीले राजुले, राजु बुढाले 15 प्लस 10 भन्नुभएको छ। 15 प्लस 10 25 त हुन्छ, म्याथमेटिकली ठिक छ, तर अन्तर्वार्तामा अन्तर्वार्ता कतिको भन्दा 25को भन्न पाइँदैन है यो आन्तरिकमा चाहिँ। ओके, याद गर्नुभयो। तपाईँ केमा कन्फ्युजन हुनु भने खुल्लासँग तपाईँहरू कन्फ्युजन नहुनुहोस् है। खुल्लामा भनेको र यसमा चाहिँ हामी कन्फ्युजन हुन पाइएन। ओके, अनुभव बापत खुल्लामा चाहिँ 5 अङ्क थियो, आन्तरिक प्रतियोगितामा चाहिँ 10 अङ्क छ। अन्तर्वार्ता बापत 25 भित्र विनियोजन गरिएको थियो खुल्लामा, तर आन्तरिकमा चाहिँ 15लाई छुट्टै गरेको छ। यहाँ पनि न्यूनतम 35 प्रतिशतभन्दा कम र 70 प्रतिशतभन्दा बढी दिनु पर्यो भने चाहिँ कार्ड खोल्नुपर्छ।
अर्को हामीले शिक्षा ऐन पढ्दा पनि पढेका थियौँ, हिजो पनि हामीले हेरेका थियौँ। अध्यक्ष र सदस्यको शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको विधा राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको विदाको सुविधा पाउनेछन् भनिएको छ। अनि अध्यक्षले आफ्नो विदा र काज आफै स्वीकृत गर्न सक्नेछन् र सदस्यको विदा र काज लिँदा अध्यक्षको स्वीकृति लिनुपर्नेछ। अध्यक्षको विदा र काज आफैले स्वीकृत गर्ने र सदस्यको विदा र काज लिँदा अध्यक्षको स्वीकृति लिनु पर्नेछ। शिक्षक सेवा आयोगका सदस्यको विदा कसले स्वीकृत गर्छ भनेर सोधेको छ। सदस्यको विदा अध्यक्षले स्वीकृत गर्ने र अध्यक्षले आफ्नो विदा आफै स्वीकृत गर्ने व्यवस्था गरिएको छ। साथीहरूले सोध्नु भएको छ। एकजना साथीले सोध्नु भएको छ, निमावि थर्ड आठौँ ग्रेडको शिक्षा खा बढुवा भने कति ग्रेड हुन्छ भनेर भन्नुभएको छ। अब के हुन्छ भने तपाईँको निमावि द्वितीय श्रेणीको र निमावि तृतीय श्रेणीको तपाईँले खाइपाई आएको तलब कति फरक छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ कति तलब खाँदै हुनुहुन्छ, द्वितीय श्रेणीको शिक्षकको तलब कति फरक छ, तपाईँले बेसिक स्यालेरीमा नपुग तपाईँको तलब जति ग्रेड थप्दा थपिन्छ बेसिक स्यालेरीमा ल्याउने अनि एक ग्रेड थप गर्ने, त्यो बेसिक स्यालेरीमा ल्याएर ग्रेड मिलान गरेर अनि एक ग्रेड थप गर्ने है। कति ग्रेड खाएको थियो भन्ने हुँदैन, जम्मा मूल्य के अरे जम्मा रकम उसले तलब कति खाएको थियो भन्नेबाट भर पर्छ। ओके, पछि बढा भएपछि तपाईँहरूको मिलान गरौँला ल। ओके साथी, मैले तपाईँलाई शिक्षक सेवा आयोगको अन्तिम आजको अन्तिमको लागि मैले भने, यो याद गर्नुहोला, 2068 साल साउन 1 गतेदेखि प्राथमिक तहका शिक्षकको शैक्षिक योग्यता आइएड वा सोसरा गरिएको हो। 2068 साल श्रावण 1 गतेबाट प्राथमिक तहका शिक्षकको शैक्षिक योग्यता आइएड वा सोसरा गरिएको हो। यो मिति याद गर्नुहोस्, 2068 साल श्रावण 1 गते, 1 गतेबाट। र अङ्ग्रेजी, गणित र विज्ञान विषयका लागि अस्थायी लाइसेन्स लिन सकिने व्यवस्था गरेको छ। तिनवटा विषयहरूमा है, अङ्ग्रेजी, गणित र विज्ञानमा अस्थायी लाइसेन्स लिन सकिने व्यवस्था गरिएको छ। तर त्यो अस्थायी लाइसेन्स लिँदाका लागि अहिले यो प्रोभिजनमा आइएन, किनभने अब पहिले पहिले चाहिँ लाइसेन्स जाँच नभएर टिचर नपाइएर यो प्रोभिजन राखिएको थियो। अहिले चाहिँ टिचरहरू पाइने भएको कारणले गर्दा यो अस्थायी लाइसेन्स वितरण गर्ने खास प्रचलन छैन। याद गर्नुभयो, प्राथमिक तहका शिक्षकको शैक्षिक योग्यता आइएड वा सोसरा कहिलेदेखि गरेको छ? 2068 साल साउन 1 गतेबाट यो व्यवस्था गरिएको हो। यहाँ हामीले हिजो प्रश्नहरू गरिसकेका छौँ साथीहरू, तपाईँले क्वेसन सोध्दै हुनुहुन्छ, तपाईँको सानातिना प्रश्नमा ध्यान दिनु। हिजो हामीले कति नम्बर सम्म गरेका थियौँ भने हिजो हामीले 20 नम्बरसम्म गरेका थियौँ। आज हामी 21बाट अलिकति केही प्रश्नहरू क्विकली रिभ्यू गरौँ न, अनि त्यसपछि तपाईँहरूको प्रश्न, तपाईँहरूले सोधेका प्रश्नहरूको म फेरि एकचोटि म्यासेजमा हेर्नेछु। 21 नम्बरबाट क्विक गरौँ त। यी सोधिएका आयोगमा सोधिएका प्रश्नहरू हुन्। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षा तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था गरिएको छ? ओके, यसो के हुन्छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम कसले तोके बमोजिम हुन्छ? शिक्षक सेवा आफै नै तोके बमोजिम हुन्छ। धेरै साथीले अलमोस्ट मिलाउनु भएको छ सबैले, गए आफै तोक्छ उसले। प्रश्न नम्बर 22 मा छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार बढुवाको नतिजामा चित्त नबुझी परेका उजुरी उप सामान्यतया 90 दिनभित्र शिक्षक सेवा आयोगले पुनरावलोकन गरिसक्नु पर्ने निर्णय गर्नुपर्छ। यो कति दिनभित्र भनेको म तपाईँलाई क्वेसनमै उत्तर लेखेको छु अहिले हतार हतार पढाउँदाखेरि है। यो 90 दिन याद गर्नु होला तपाईँ, यो उत्तर रहेछ। यो कति दिनभित्र हो, म तपाईँलाई सच्याउँछु। क्वेसन चाहिँ तपाईँले जान्नुपर्छ, यो सोधिएको क्वेसन हो। एकै मिनट होला ल। यो भन्न खोजेको चाहिँ कति दिनभित्र भनेको हो यो। क्वेसन यस्तो हुन्छ, याद गर्नु, कति दिनभित्र भनेको है, कति दिनभित्र याद गर्नु, क्वेसन बुझ्नुहोस्। अब अहिले उत्तर त मैले भनि नै हालेँ होइन। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार बढुवाको नतिजामा चित्त नबुझी परेका उजुरी उप सामान्यतया कति दिनभित्र शिक्षक सेवा आयोगले पुनरावलोकन गरिसक्नुपर्छ भने कति? 90 दिन। अघि हामीले भनिसकेका थियौँ, 90 दिन हो। ग। 90 दिन। अर्को प्रश्न हेरौँ 23मा। शिक्षकको सुपरिवेक्षक को हुन्छ? शिक्षकको सुपरिवेक्षक को हुन्छ? को हुन्छ? प्रधानाध्यापक। अघि हामीले भर्खरै भनेका थियौँ, शिक्षकको सुपरिवेक्षक को हुन्छ भन्दा प्रधानाध्यापक। 25मा छ, शिक्षकको आन्तरिक प्रतियोगितात्मक परीक्षामा अनुभव बापत कति अङ्क विनियोजन गरिएको छ? आन्तरिक प्रतियोगितामा है, अनुभवको अङ्क आन्तरिक प्रतियोगितामा कति अङ्क दिइन्छ? अनुभव कति थियो? एक वर्षको एक अङ्क दरले बढीमा 10 अङ्क दिने। प्रश्न नम्बर 25, बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्न नसक्ने अवस्था तलका मध्ये कुन होइन? बढुवाको निम्ति सम्भाव्य उम्मेद्वार बन्न नसक्ने अवस्था तलका मध्ये कुन होइन? एकचोटि हेर्नुहोस्। ओके, के छ? निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, बढुवा रोका भएकामा रोका भएको अवधिभर, तल्लो तहमा घटुवा गरेकोमा घटुवा भएका मितिले 2 वर्षसम्म, तलब वृद्धि रोका भएमा रोका भएका मितिले कति हो? यो एक पाँच होइन, एक वर्ष हो। त्यसमा यो चाहिँ होइन है, कुन होइन भनेको छ हामीले, यो चाहिँ होइन। ओके, मैले यसको आन्सर तपाईँलाई भन्नु पर्यो। अब तपाईँहरूले भनेका केही म यहाँ एक दुईवटा म्यासेजमा भएका विषयवस्तुहरूलाई म हेर्छु। साथै तपाईँलाई यो हेन्डआउट्स आउँछ, तपाईँलाई छिटो भयो टिप्न पाएन भन्ने गुनासो तपाईँहरूको हेन्डआउट्सले क्लियर गर्नेछ। अब तपाईँहरूका केही म म्यासेजहरू हेर्छु। यहाँ केही साथीले के सोध्नु भएको छ भने 2 वर्ष 3 वर्ष चाहिँ प्राइमरीमा काम गरेर निमाविको भयो भने आन्तरिक दिन पाइन्छ भने चाहिँ पाइँदैन, किनभने सम्बन्धित तहमा 5 शैक्षिक क्षेत्र पुरा गरेको हुनुपर्छ है। सम्बन्धित तहमा 5 शैक्षिक क्षेत्र पुरा नगरिकन जाँच दिन पाइँदैन। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, चारवटा मिल्यो भन्नुभएको छ। प्राविको प्रावि निमाई मावि भन्ने मैले तपाईँलाई भनेको छुइनँ, मैले शिक्षकको भनेको छु। शिक्षकको सुपरिवेक्षक प्र हुने, प्रको सुपरिवेक्षक सम्बन्धित पालिकाको शिक्षा प्रमुख हुने, अनि समान तहको शिक्षक आफ्नो र माथिल्लो तहको प्रहले चाहिँ सुपरिवेक्षकको काम गर्न नपाउने, पालिकामा पठाउने। अर्को एउटा जेन्युन क्वेसन सोध्नु भएको छ एकजना साथीले, let me check, question माथि गइसक्यो। निमाको नि योग्यता होइन र भन्नुहोस् न। अस्थायी लाइसेन्स भनेको के भन्नु त? अस्थायी लाइसेन्स भनेको तत्कालीन अवस्थामा क्षेत्र शिक्षा निर्देशालयले दिने अङ्ग्रेजी, गणित र विज्ञानको लागि अस्थायी लाइसेन्स दिने व्यवस्था गरेको थियो। अहिले पनि कानुनमा छ। शिक्षकहरूलाई पढाउन जाने बेलामा काहीँ शिक्षक पाइएन भने अस्थायी लाइसेन्सको पैसा लिइदिने अनि अस्थायी रूपमा पढाउन जान पाउने व्यवस्था थियो, त्यो अहिले छैन। एकजना साथीले सातवटा विषयमा हो भनेर लेख्नुभयो, के हो भन्ने कुरो पहिले बुझ्नु पर्यो लेख्नुभन्दा पहिले। अङ्ग्रेजी, विज्ञान र गणितमा चाहिँ अस्थायी लाइसेन्स दिन पाउने हो। तपाईँले भनेको सातवटा विषय होइन, नौवटा विषय हुन्। त्यो विषयमा चाहिँ स्थायी लाइसेन्स लिने हो है। त्यसमा अस्थायी लाइसेन्स र स्थायी लाइसेन्सको अवस्था तपाईँले क्लियर हुनु पर्यो। यो पछि जोइन हुनेको साथीहरूको छुट्टै क्लास फेरि हुन्छ, तपाईँहरूले सोध्नु भएको छ। आन्तरिक र खुल्लाको बढुवाका लागि तपाईँहरूले सम्झिनु पर्यो, त्यो हेरेर सम्झेर मात्रै याद भएन। के भने खुल्लाबाट तपाईँहरू जो अहिले तयारी गरिरहनु भएको छ, खुल्लाबाट जाँचेर इन्ट्री हुनेको चाहिँ के हो? अन्तर्वार्ता बापत 25 अङ्क हुन्छ। त्यो अन्तर्वार्ताको 25लाई तिनवटा क्याटेगोरीमा बाँडिएको छ। के के? अनुभव, शैक्षिक योग्यता र फेस टु फेस अन्तर्वार्ता, तिनवटा बाँडिएको छ। अनुभव बापत एक वर्षको 0.5 का दरले बढीमा 5 अङ्क, अनि शैक्षिक योग्यता बापत 5 मध्ये न्यूनतम शैक्षिक योग्यताको 3 र माथिल्लो शैक्षिक योग्यताको 2 कायम गरिएको छ। त्योमध्ये प्रथम श्रेणीको भए 3, द्वितीय श्रेणी भए 2, अनि माथिल्लो शैक्षिक योग्यतामा प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणीको भए 1 अङ्क निर्धारण गरिएको छ। र फेस टु फेस अन्तर्वार्ता कतिको हुन्छ? 15को हुन्छ। यहाँ चाहिँ अब आन्तरिक प्रतियोगितामा चाहिँ के हुने भयो? लिखित 100को जाँच हुन्छ। तपाईँले बढुवा सम्झिनु, तपाईँ बढुवा हुँदै हुन्छ भनेर सम्झिनु त 100को हुन्छ तपाईँको बढुवाको जाँच, उत्तीर्णाङ्क 40 हुन्छ। त्यसपछि तपाईँले लिखित पास गरिसकेपछि अन्तर्वार्ता तपाईँको 15 पूर्णाङ्कको हुन्छ। त्यसमा न्यूनतम 35% र म्याक्सिमम 70% बढी दिनु पर्यो भने चाहिँ कारण खोल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अनुभव चाहिँ एक वर्षको एक अङ्क दरले बढीमा 10 अङ्क हुन्छ। आन्तरिकमा चाहिँ एक वर्षमा एक अङ्क आउँछ र 10 अङ्क पाउने, अनि खुल्लामा चाहिँ एक वर्षमा 0.5 पाउने र बढीमा 5 अङ्क पाउने हुन्छ। खुल्लाको विषयमा हिजो हामीले भनेका थियौँ। थर्ड क्लासबाट सेकेन्ड क्लासमा भएका टिचर ग्रेड समायोजन हुन्छ भन्दा चाहिँ हुन्छ। अब ग्रेड समायोजन हुनको लागि आवश्यक पऱ्यो भने हुन्छ, नभए हुँदैन। किनभने त्यो ग्रेड स्याचुरेसनमा पुगेकै छैन, अन्तिम ग्रेडमा पुगेकै छैन, तलब भत्ता सेकेन्ड क्लास बराबरको हुँदैन भने समायोजन गर्नु पर्दैन, किनभने अटोमेटिक बढी भइहाल्छ माथिल्लो तहको होइन। तल्लो तहको तलबभन्दा माथिल्लो तहको तलब एक ग्रेड बढी हुनुपर्छ भन्ने सिद्धान्त यसले स्थापित गर्छ है। ओके, अलमोस्ट तपाईँले सोधेका प्रश्नहरूको मैले उत्तर दिएँ जस्तो लाग्छ। अब यति भन्दै तपाईँलाई भोलि चाहिँ हामी स्थानीय सरकार आप्रमा बोर्ड हुँदा प्रयोग गर्नुपर्छ छैन, मैले यहाँ नभनेपछि छैन भन्ने बुझ्नु न। परीक्षा हुन्छ कि अङ्क दिन्छ सर? हुँदैन, प्र्याक्टिकल नम्बर कहाँ हुन्छ त? प्रलाई तालिम बापत कति अङ्क दिन्छन् भनेको तालिमको अङ्क प्र हुनका लागि तालिममा 2 अङ्क दिएको छ, व्यवस्थापन तालिमको भनेर 2 अङ्क आउँछ है। के टेबल भन्नुभएको मैले कुरो बुझिनँ, सबै टेबल देखाइसकेको छु मैले राजुजी, मैले देखाउन कुनै बाँकी छैन। अब आजलाई यति गरौँ। भोलि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 भएका शिक्षा सम्बन्धी व्यवस्थाहरूको बारेमा हामी छलफल गर्नेछौँ। आजलाई यति। तपाईँलाई यो ह्यान्ड आउट आउने भएकोले त्यो टेबल जुन छुटेका कुराहरू छन् त्यहीँबाट याद गरौँला है। हस्, भोलि हामी स्थानीय सरकार सञ्चालन ऐनको बारेमा छलफल गर्नेछौँ। संविधान म हेर्दिनँ, अर्को सरले हेर्नुहुन्छ है, रमेश सरले हेर्नुहुन्छ वा अरू कुनै सरले हेर्नुहुन्छ। नयाँ जोइन हुने साथीहरूको छुटेको क्लासहरू फेरि हामी साइकलबाट आउँछ, तपाईँहरू कन्टिन्यू पढ्दै जानुहोस्, साइकलमा हामी पढाउँछौँ है। Okay, have a good day, thank you very much.